प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल 17 गते भदौ अनि अङ्ग्रेजी आज 2 तारिक सेप्टेम्बर महिना 2025 मङ्गलबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्। Justification by Faith Evangelistic Media Ministry तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। र आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। हामीले हेर्दै आएका थियौँ पापीहरूप्रति परमेश्वरको योजनाको विषयमा अब्राहम अनि इसहाकको कुराहरू, अनि जसरी येशू ख्रीष्ट पनि त्यही प्रकारले जसरी अब्राहमले इसहाकलाई बलि गर्न भनेर लगेका थिए अनि उनीहरू सँगसँगै हिँडेका थिए। अनि आज येशू ख्रीष्ट पनि 2025 वर्ष अगाडि आफ्नो पिता अनि पुत्र प्रभु येशू ख्रीष्ट सँगसँगै भएर मुक्तिको कार्यलाई उहाँहरूले सम्पन्न गर्नुभएको थियो। अनि त्यस्तै प्रकारले मानिसको सट्टामा येशू ख्रीष्ट आफै बलि हुनुभएको छ। अनि बाइबलमा यसरी हामी हेर्छौँ, आज नै मुक्तिको दिन हो, आज नै मुक्तिको दिन हो। अब यसको अर्थ सबै मानिसहरूले उहाँको मुक्तिको वरदानको निम्ति ख्रीष्टमा व्यक्तिगत रूपमा नआए पनि उद्धार पाएका छन् भन्ने होइन। हामीलाई याद हुन्छ कि एउटा वरदानलाई स्वीकार नगरेसम्म त्यो वरदान हुँदैन। रोमी 5 अध्यायको 17 हामीलाई यसरी भन्नुहुन्छ, ख्रीष्ट येशूमा परमेश्वरको जीवनको कृपापूर्ण वरदानलाई हामीले व्यक्तिगत रूपमा ग्रहण गर्नै पर्छ। यसलाई ग्रहण गरिएन भने यसले केही फाइदा गर्दैन। दिने काम अघिबाटै भइसकेको छ, तर यसलाई ग्रहण गर्नुपर्छ। प्रभु येशूलाई आफ्ना मुक्तिदाताको रूपमा ग्रहण गर्नेहरू मात्र अनन्त जीवन पाएर आनन्दित हुन सक्छन्। त्यही भएर वचनमा दोस्रो कोरिन्थी 6 अध्यायको 2 पदमा भन्छ, हेर ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। परमेश्वरले तपाईँलाई आज केवल एउटै काम मात्र गर्न बोलाउनुहुन्छ, उहाँको पुत्रलाई तपाईँका मुक्तिदाताको रूपमा ग्रहण गर्नुपर्ने हुन्छ। त्यसबाहेक अर्को कुनै कुरा महत्त्वपूर्ण छैन। सबैभन्दा महान कुरो अनि विशेष कुरो चाहिँ के हो भन्दा येशूलाई आफ्नो प्रभु, मुक्तिदाता, उद्धारकर्ता बनी स्वीकार गर्नु। जबसम्म हामी या त हामी सबैले उहाँलाई मुक्तिदाताको रूपमा आफ्नो हृदयमा हामी स्वीकार गर्दैनौँ, तबसम्म हामी अनन्त जीवनको अनुभव पनि हामी गर्न सक्दैनौँ, उद्धारको अनुभव हामी गर्न सक्दैनौँ, मुक्तिको अनुभव हामी गर्न सक्दैनौँ। त्यही भएर चार्ल्स वेस्लीले एउटा सुन्दर भजन उहाँले लेख्नुभएको छ, म आफ्नो हातमा केही बोक्दिनँ, तपाईँको क्रुस मात्र म बोक्छु। उनले यही सब गरे अनि उहाँले म आफ्नो हातमा केही बोक्दिनँ, केवल तपाईँको क्रुसलाई बोकेर, क्रुसको मतलब दुःख, अनि दुःखलाई बोकेर म अघि बढ्नेछु भनेर उनले भनेका छन्। एन्ड्रयू मुरेले यो कुरा फेरि यसरी भन्छन्, हरेक मानिसले आफ्ना सबै पापलाई एउटा चाङमा राख्नुपर्छ र आफ्ना सबै सुकर्मलाई अर्को चाङ, अनि तिनीहरूले ती दुवैबाट भागेर येशू कहाँ आउनै पर्छ, किनकि पापको ज्याला मृत्यु हो भनेर बाइबलमा भन्दछ रोमी 6 अध्यायको 3 पदमा। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। अनि फेरि यूहन्ना 1:11-12 अनि उहाँ आफ्नै मानिस कहाँ आउनुभयो र उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। जतिले उहाँलाई ग्रहण गरे उहाँले आफ्नो सन्तान बनाउनु भयो, आफ्नो छोराछोरी बनाउनु भयो, आफ्नो सन्तान उहाँले बन्ने हक र अधिकार पनि उहाँले हामीलाई दिनुभयो।
अनि हामीलाई उहाँले परमेश्वरका सन्तान पनि बनाउनु भयो। परमेश्वरको महिमा होस्। कति उदेकको मुक्तिदाता, हामीले उहाँमा कति महान मुक्ति पाएका छौँ, अनन्त जीवन पाएका छौँ। त्यसो हुँदाखेरि जब रोमी 10 अध्यायको 9 पद हुन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भनेर रोमी 10 अध्यायको 9 पदमा बताएको छ। अब यो कुरा हामीले येशू ख्रीष्टलाई स्वीकार गर्नै पर्छ है। जब स्वीकार गर्छौँ उहाँले हामीलाई के गर्नुहुन्छ? नयाँ जीवन, अनन्त जीवन अनि उद्धारको मार्ग पनि उहाँले हामीलाई देखाउनुहुन्छ। त्यही भएर यूहन्ना 14 अध्यायको 6 पदमा प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको छ, बाटो पनि उहाँ नै हुनुहुन्छ, सत्य पनि उहाँ नै हुनुहुन्छ अनि जीवन पनि उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक अरू कसैमा पनि उद्धार मुक्ति छैन। जो स्वर्ग मुनि पृथ्वीमाथि अरू कसैको नाउँ दिएको छैन जसबाट मानिसको उद्धार र मुक्ति हुन सक्छ भनेर प्रेरित 4 अध्यायको 12 पदमा बताएको छ। र त्यसो हुँदाखेरि हामीले उहाँलाई मेरो मुक्तिदाता, मेरो प्रभु, मेरो उद्धारकर्ता भनेर हामीले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो, हैन? मुखले स्वीकार जब हामी गर्छौँ त्यतिखेर उहाँले के गर्नुहुन्छ? हामीलाई अनन्त जीवनको मार्गमा हामीलाई डोर्याउनुहुन्छ अनि हामीलाई उहाँले आफ्नो सन्तान हुने हक र अधिकार पनि उहाँले हामीलाई दिनुहुन्छ। र परमेश्वरले यहाँहरूलाई यो वचनबाट धेरै आशिष दिनुभएको होस् अनि साँच्चै नै परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि र तपाईँलाई मेरो प्रभु, मेरो मुक्तिदाता भनी ग्रहण गर्न सबैलाई सहायता गर्नुहोस्। र प्रभु हामी प्रार्थना गर्छौँ र जतिले तपाईँलाई ग्रहण गर्नेछन्, विश्वास गर्नेछन्, उनीहरूले अनन्त जीवनको अनुभव पनि प्राप्त गर्नेछन्। र सबैलाई तपाईँ प्रभुले आशिष दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा, आमेन।